जब हामी अदालतमा जान्थ्यौँ हैन, अदालतमा गएर फेरि न्यायाधीशको अगाडि चाहिँ हैन मतलब चाहिँ त्यहाँ अब हामीले आफ्नो वास्तविक कुराहरू गर्थ्यौँ कि सत्य कुराहरू गर्थ्यौँ नि। त्यतिखेर फेरि चाहिँ हामीलाई फेरि फिर्ता गरेर चाहिँ फेरि यातना दिने काम हुन्थ्यो कि प्रहरी फेरि फिर्ता गरेर चाहिँ यातना गरिदिने काम हुन्थ्यो। हिरासतमा प्रत्येक साँझ र बिहान कुटाइ खानु पर्थ्यो
अदालत नियम कानुन भनेको निर्दोष मानिसलाई लिएर त्यहाँ अपराधी गराउने ठलो। तपाईँलाई पनि त्यस्तै भएको अनुभूति गरेँ म।
जस्तै हो नि। अब यति मात्रै थाहा छ कि यो गाउँ चाहिँ नि माओवादीको गाउँ हो हैन, यो ठाउँ यी रोल्पाका प्राय मान्छेहरू यी माओवादीहरू हुन्, भोलि यिनीहरू चाहिँ नि देश नै कब्जा गर्लान् भन्ने उनलाई लाग्दो हो।
हजुर।
त्यस कारण यिनलाई नामेट गरिदिएपछि, भ्रूणदेखि नै यिनलाई हत्या गरिदिएपछि कम्तीमा पनि चाहिँ माओवादीको अन्त हुन्छ, यिनलाई यस्तो लाग्यो होला, जनयुद्धको अन्त हुन्छ, यस्तो खालको लाग्यो होला नि त।
सङ्कुचित सोच राज्यको,
त्यो अनुभूति हुन्छ क्या। त्यो राज्यको यो एकदम सङ्कीर्ण सङ्कुचित मानसिकता हो कि यो।
सङ्कीर्ण सोच
प्रहरी हुँदाहुँदै पनि मान्छेले सुरक्षाको अनुभूति गर्दैन, अदालत छ न्यायको अनुभूति गर्दैन हैन, न्याय छैन, न्याय मरेको छ हैन, सत्य र तथ्यलाई चाहिँ नि अब छान्ने कोसिस छैन नेपालमा हैन।
लुकाइन्छ।
अब दुखाइ त कम गर्नु पर्यो हैन, पर्यो नि त। त्यस कारण हामीले चाहिँ अलिक फेरि चलाखी पनि गर्थ्यौँ होइन। एक दुईजना प्रहरी फेरि के थियो भने अब राम्रा पनि थिए होइन, उनलाई मानवीय व्यवहार भएका मान्छेहरू पनि थिए, तर उनलाई आदेश दियो कि चाहिँ उनले पनि कुद्छन् कुद्ने त, तर केही सहयोग पनि गर्छन्, उनीहरूसँग मानवीयता पनि हुन्छ।
हजुर
अब दुखाइ कम गर्ने औषधिहरू बजार मेडिकलबाट मागिन्थ्यो होइन, खाइन्थ्यो। सायद त्यसको चाहिँ नि अब प्रतिकूल असर के त्यसको रियाक्सन के भन्छ त्यसलाई होइन, अहिले पनि हाम्रो शरीरमा चाहिँ त्यसमा नयाँ विभिन्न किसिमका रोगहरूको चाहिँ सिर्जना गरेको छ होइन, हामीले देखाउनु मिल्दैन हेर्नुहोस् होइन, यस्तो छ कुरा।
रियाक्सन अहिले छ तपाईँको शरीरमा? हजुर हजुर।
मानसिक रूपमा पनि यातना, शारीरिक रूपमा यातना होइन, त्यसको चाहिँ भनी साध्य हुँदैन होइन।
अब अलिकति यहीँनिर जोडौँ, तपाईँले साध्य हुँदैन भन्नुभयो, मलाई साध्य हुन्छ भन्ने भयो कि। अब के के गर्दो रहेछ हिरासतमा लगेपछि मानसिक यातना के के भन्दो रहेछ कि उसले थेटमा त माओवादी होस्, त यस्तोमा वाइसेलमा काम गरिस् अथवा त तेरोसँग हतियार छ कब्जा गर्न गइस् भन्दो हो कि के भन्दो हो? मान्छेलाई कौतूहल त लाग्छ नि।
ठिकै हो। अब त्यतिखेर के हुन्छ भने खासमा अब उसको पनि अब एउटा कुनै न कुनै मकसद होला नि चाहिँ हामीलाई गिरफ्तार गर्नुको पछाडि होइन, उसले के खोज्न चाहन्छ, के पाउन चाहन्छ होला कि ऊ चाहन्छ कि माओवादीहरूको चाहिँ लाई कसरी सखाप पार्ने होइन, र यिनीहरूबाट चाहिँ माओवादीहरूको कुनै चाहिँ अब जमघट केन्द्रहरू या उनको चाहिँ नेताहरू या उनको कुनै न कुनै चाहिँ निश्चित बस्ने एरियाहरू होइन, त्यो ठाउँहरू यिनीबाट खोटल्न सकिन्छ भन्ने खालको उनलाई पर्छ होला होइन।
हजुर।
तर हामीलाई के थाहा छ भने त्यतिखेर त हामी त युवा केटाकेटीहरू होइन, खासमा भन्ने हो भने त्यतिखेर मानसिक रूपले चाहिँ हाम्रो चाहिँ माओवादी जनयुद्धको त्यति तीव्र रूपमा त विकास त छैन होइन।
हजुर हजुर।
हामीलाई यति मात्रै मन लाग्थ्यो त्यतिखेर नेताहरूको कुरा सुन्दाखेरि होइन, अग्रजहरूको कुरा सुन्दाखेरि वास्तवमै चाहिँ मान्छेले गर्नुपर्ने ठाउँ त यो पो रहेछ, गर्नुपर्ने सङ्घर्ष यो रहेछ, लाग्नुपर्ने पार्टी यो रहेछ भन्ने खालको हुन्छ नि होइन। त्यो हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ रहेछ भन्ने खालको सम्म हामीलाई थियो होइन। र
अरू केही जानकारी थिएन।
त्योभन्दा चाहिँ अब अन्य विविध खालको सङ्गठनहरूमा आफ्नो जिम्मेवारमा बसे पनि अब मूल नेतृत्व कहाँ बस्छ त होइन, कहाँ कुन ठाउँमा गएर नेतृत्वले योजना बनाउँछ होइन, कस्तो खालको योजना बनाउँछ भन्ने कुरो त हामीलाई थाहा हुने कुरो हुँदैन होइन। हामीले चाहिँ जबसम्म चाहिँ त्यो कुरा हामीले भन्न सक्दैनौँ नि, को नेता कहाँनिर बसेर कस्तो खालको योजना बनाइराखेको छ होइन, त्यो कुरा त हामीलाई थाहा हुँदैन नि। त जब त्यो कुरा हामीलाई थाहा हुँदैन र त्यो कुरा भन्न सक्दैनौँ तबसम्म चाहिँ हामीले कुटाइ खाइरहनु पर्थ्यो कि कुटाइ खाइरहनु पर्थ्यो।
हजुर।
त्यो कसरी भन्ने फेरि त्यो कुरा थाहा भएको कुरा पो भन्ने होइन, नथाहा भएको कुरा त भन्न सकिँदैन नि।
नथाहा भएको कुरा।
त्यसपछि अब त्यो खाइरहनु पर्थ्यो कि यस्तो हुन्थ्यो कि त्यतिखेर।
लिबाङसम्म पुग्ने बेला कतिजना जानुभएको थियो त्यहाँ, याद गर्नुहुन्छ है?
हामी करिब चाहिँ गयौँ होला लगभग 10 जना हो क्या हामीसँग एकैचोटि पक्रिएका मान्छेहरू है।
10 जना। अब तपाईँले बाटोघाटो कुरा गर्नुभयो, एकदम निर्मम यातना भएछ। मलाई आजकल त्यो कुरा सुन्दा पनि ज्यान सिरिङ्ग हुन्छ। धेरै मानिसहरूले त्यस्तो जिन्दगी भोग्नुभयो, त्यति मात्रै होइन उनीहरू मारिए पनि।
हजुर,
तर तपाईँलाई लिबाङ लगिसकेपछि सदरमुकाम, मानव अधिकारवादीहरूले देख्ने, पत्र पत्रिकाले सुन्ने लेख्ने त्यस्तो ठाउँमा पुग्नुभयो, त्यहाँ यातना भयो कि भएन?
हामी त यस्तो हुन्थ्यो कि हिरासतमा प्रत्येक साँझ र बिहान कुटाइ खानु पर्थ्यो र हामीले के सुन्थ्यौँ भने होइन, अब चाहिँ अदालतमा गइसकेपछि आफ्नो वास्तविक कुरा भन्न पाइन्छ। हिरासतमा जति सत्य कुरा गरे पनि यिनी अब यो चाहिँ अनुसन्धानको क्रममा यिनी प्रहरीहरू जो अधिकार प्राप्त अधिकारीहरू जो छन् तिनले चाहिँ अब हाम्रो भनेको कुरा सुन्दैनन् फेरि होइन, मान्दैनन्।
हजुर हजुर।
हामीले एउटा कुरा बोल्छ, अर्को कुरा लेख्छ होइन, यस्तो खालको थियो नि त्यहाँ। त्यस कारण हामीले के सुन्यौँ भने अदालतमा गएर आफ्नो वास्तविक कुराहरू, आफ्नो सत्य कुराहरू चाहिँ बोल्न सकिन्छ भन्ने खालको फेरि हामीलाई त्यो पनि थाहा थियो होइन, त्यो सुनिएको थियो के यो अदालतमा चाहिँ सत्य कुरा गरौँला भनिन्थ्यो। अब जब हामी अदालतमा जान्थ्यौँ होइन, अदालतमा गएर फेरि न्यायाधीशको अगाडि चाहिँ होइन, मतलब चाहिँ त्यहाँ अब हामीले आफ्नो वास्तविक कुराहरू गर्थ्यौँ कि सत्य कुराहरू गर्थ्यौँ नि।
हजुर
त्यतिखेर फेरि चाहिँ हामीलाई फेरि फिर्ता गरेर चाहिँ फेरि यातना दिने काम हुन्थ्यो कि, पर फेरि फेरि फिर्ता गरेर चाहिँ हिरासतमा यातना गरिदिने काम हुन्थ्यो। अनि फेरि चाहिँ नि कुनै समय फेरि अर्को 2-4 दिन पछाडि फेरि हामी अदालतमा लगिन्थ्यो, फेरि हामीले सत्य कुरा नै भन्थ्यौँ आफ्नो कुरा होइन, तर फेरि चाहिँ तेस्रो किन भनिस् भनेर फिर्ता गरेर हामीले कुट्ने अवस्था हुन्थ्यो कि। र खासमा भन्ने हो भने अहिले चाहिँ त्यतिखेर चाहिँ हामीले अदालतमा बयान गर्दै गर्दाखेरि, आफ्नो बयान दिँदै गर्दाखेरि होइन, आफ्नो कुराहरू राख्दै गर्दाखेरि अब त्यहाँ चाहिँ त्यतिखेर चाहिँ हामी वकिल समेतलाई पनि के हामीलाई प्राइभेट वकिललाई समेत चाहिँ भित्र जान दिइँदैन थियो कि। किनभने त्यस्तो बेला यस्तो थियो कि हामीमध्ये गिरफ्तार परेका मान्छेहरू र विभिन्न चाहिने अब मुद्दामा विभिन्न घटनामा चाहिँ आरोप लगाइएका चाहिने हाम्रा साथीहरू र हामीसँगैका साथीहरू त्यतिखेर चाहिँ जतिखेर त्यो घटना घटेका थिए नि, त्यो आरोप लागेको घटना घट्दै गर्दाखेरि उनीहरू स्वयं चाहिने विभिन्न चाहिने पुरानो चाहिँ मुद्दाहरूको लागि त्यो साक्षी बयानको लागि स्वयं चाहिँ त्यही न्यायाधीशको अगाडि त्यही अदालतमा हाजिर भएको रेकर्ड पनि छ।
हजुर हजुर
र पनि चाहिने के छ भने हामीलाई थुनामा हालिदिन्छ हेर्नुहोस् होइन। त्यतिखेर के थियो भने अब उनीहरू सत्य सुन्न चाहँदैन थिए, उनीलाई यति मात्रै थाहा छ कि यो गाउँ चाहिँ नि माओवादीको गाउँ हो होइन, यो ठाउँ यी रोल्पाका प्राय मान्छेहरू यी माओवादीहरू हुन्, भोलि यिनीहरू चाहिँ नि देश नै कब्जा गर्लान् भन्ने उनलाई लाग्दो हो।
हजुर
त्यस कारण यिनलाई नामेट गरिदिएपछि, भ्रूणदेखि नै यिनलाई हत्या गरिदिएपछि कम्तीमा पनि चाहिँ माओवादीको अन्त हुन्छ, यिनलाई यस्तो लाग्यो होला, जनयुद्धको अन्त हुन्छ, यस्तो खालको लाग्यो होला नि त, त्यो अनुभूति हुन्छ क्या।
सङ्कुचित सोच राज्यको,
त्यो राज्यको यो एकदम सङ्कीर्ण सङ्कुचित मानसिकता हो कि यो।
सङ्कीर्ण सोच। अनि फेरि यहाँ मलाई यस्तो पनि अनुभूति भयो, मैले धेरै ठाउँमा अदालतहरू अनि न्यायाधीशहरू प्रहरीहरू देखेको छु, ठ्याक्कै यस्तै हुँदो भन्ने मलाई अनुमान लागिरहेको थियो। किनभने यो अदालत नियम कानुन भनेको निर्दोष मानिसलाई लिएर त्यहाँ अपराधी गराउने ठलो। तपाईँलाई पनि त्यस्तै भएको अनुभूति गरेँ मैले।
जस्तै हो नि, अब नेपालमा हामीले के देखिरहेछौँ भने होइन, अब प्रहरी छ तर सुरक्षा हामीले को अनुभूति गर्दैनौँ। यो सबै मान्छेलाई सोध्ने अहिले पनि छ, उहिले पनि छ होइन।
हजुर
मान्छेहरू त कम्ने प्रहरी भन्ने बित्तिकै सुरक्षाको अनुभूति गर्ने हो नि, तर देशमा प्रहरी हुँदाहुँदै पनि मान्छेले सुरक्षाको अनुभूति गर्दैन। अदालत छ, न्यायको अनुभूति गर्दैन होइन, न्याय छैन, न्याय मरेको छ होइन, सत्य र तथ्यलाई चाहिँ नि अब छान्ने कोसिस छैन नेपालमा होइन।
लुकाइन्छ,
यस्तो छ नि, यहाँ मान्छेले चाह्यो भने चाहिँ सत्यलाई झुट बनाइदिन्छ, झुटलाई सत्य बनाइदिन्छ। यो उहिले पनि थियो र अहिले पनि छ, यस्तै छ है। अब धेरै कुरा के गर्नु होइन।
बदलिएको छैन। अब म यहीँनिर सोधेँ भाइ, कति वर्ष जेल बस्नुभयो, कति समय हिरासत बस्नुभयो?
अब हिरासत हामीले करिब 1 महिना जति हामीले बस्यौँ।
एक महिना
1 महिना चाहिँ नि अब बसियो भनौँ, अब रात दिन चाहिँ अब त्यतिखेर कुटाइ खानुको लागि 1 महिना बसियो।
कुटाइ खाइ खाइ।
कुरै खाए प्रत्येक दिन कुरै खानुपर्ने
हरेक दिन चाहिँ नि त्यही त कतिखेर हाम्रो पालो आउँछ, कतिखेर कुटाइ खानुपर्छ भनेर चाहिँ हामी रेडी पोजिसनमा बस्नु पर्थ्यो।
त्यही मानसिकता।
र अहिले पनि चाहिँ के छ भने अब त्यतिखेरका चोटहरू, त्यतिखेरका होइन अब पीडाहरू हामीले अहिले पनि चाहिँ हाम्रो भल्जिन्छन् होइन। खास गरी त्यतिखेर हामीले के गर्थ्यौँ भने अब दुखाइ त कम गर्नु पर्यो होइन, पऱ्यो नि त।
हजुर हजुर
त्यस कारण हामीले चाहिँ अलिक फेरि चलाखी पनि गर्थ्यौँ होइन। एक दुईजना प्रहरी फेरि के थियो भने अब राम्रा पनि थिए होइन, उनलाई मानवीय व्यवहार भएका मान्छेहरू पनि थिए, तर उनलाई आदेश थियो कि चाहिँ उनले पनि कुट्छन् कुट्ने त, तर केही सहयोग पनि गर्छन्, उनीहरूसँग मानवीयता पनि हुन्छ।
हजुर
दुखाइ कम गर्ने औषधिहरू बजार मेडिकलबाट मागिन्थ्यो होइन, खाइन्थ्यो। सायद त्यसको चाहिँ नि अब प्रतिकूल असर के त्यसको रियाक्सन के भन्छ त्यसलाई होइन, अहिले पनि हाम्रो शरीरमा चाहिँ त्यसमा नयाँ विभिन्न किसिमका रोगहरूको चाहिँ सिर्जना गरेको छ होइन, हामीले देखाउनु मिल्दैन हेर्नुहोस् होइन, यस्तो छ कुरा, समस्या छ।
रियाक्सन अहिले छ तपाईँको शरीरमा? हजुर हजुर भनेपछि कति वर्ष जेल बस्नुभयो?
हामीले जेल बसेको चाहिँ करिब चाहिँ 52 साल फागुनदेखि अब 59 लास्ट चैततिर, जो 7 वर्ष पुरा बस्यौँ हामीले।
7 वर्ष।